कर्मी मित्रहरू, नेपाल दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ताज्यू, आज हामीले चाहिँ पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको प्राधिकरणबाट। त्यो हुनाले त्यो सबै निर्णयहरू यहाँ अहिले ल्याएको छैन है। महत्त्वपूर्ण निर्णयहरू जुन चाहिँ यो आर्थिक वर्षमा अलि महत्त्वपूर्ण कामहरू द्रुत गतिमा गर्ने भन्ने जुन नेपाल सरकारको माननीय मन्त्रीज्यूको पनि सम्माननीय प्रधानमन्त्रीज्यूको पनि निर्देशन भएको र उहाँहरूको चाहिँ चाहना भएको सन्दर्भमा नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल सरकारको नीति अनुकूल हुने गरेर प्राधिकरणलाई तोकिएको दूरसञ्चार ऐन 2053 मा तोकिएको जुन काम कर्तव्य अधिकार छ त्यसमा भएका कामहरूलाई छिटो छिटो सम्पादन गर्ने र जसबाट चाहिँ हाम्रो यो सेक्टरमा अलिकति भाइब्स आओस् र हामी सेक्टरलाई अलिकति चलायमान बनाएर थप चाहिँ सुधारका कामहरू गर्न सकौँ भन्ने मनसायबाट आजको चाहिँ हामीले पत्रकार भेटघाट कार्यक्रम आयोजना गरेको हो। खास गरेर प्राधिकरणमा पछिल्लो नेतृत्व जुन अब यो साउन महिनामा साउनको सुरुवातैमा चाहिँ अघिल्लो महिनामा नयाँ नेतृत्व पनि आउनुभएको अवस्थामा यो खास गरेर हामीले पछिल्लो साउन यो 83 साउन महिनामा भएका निर्णयहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउँ भन्ने मनसायले आजको चाहिँ कार्यक्रम आयोजना गरिएको हो। र यसको चाहिँ आज 2083 साउन महिनामा भएका महत्त्वपूर्ण निर्णयहरू, निर्णयको हिसाबले हेर्ने भने करिब 53 भन्दा बढी निर्णयहरू भएको अवस्था छ र त्योमध्ये महत्त्वपूर्ण निर्णयहरू तपाईँहरूसँग आज हामी जानकारी गराउने अवस्थामा छौँ, जानकारी गराउँदैछौँ। अब यो निर्णयहरूको म सारमा तपाईँहरूलाई सुनाउँछु र यसको चाहिँ छलफल यदि तपाईँहरूलाई यसमा कुनै डाउट छ, दुविधा छ भने चाहिँ यो सकिएपछि तपाईँहरूबाट क्वेरी लिएर त्यसपछि त्यसको जवाफ पनि दिउँला होइन। सुरुवात बिचबिचमा गऱ्यो भने चाहिँ अलिकति टाइम पनि बाह्य हुने, त्यसले अलिकति व्यवस्थित हुँदैन भन्ने महसुस भएर लास्टमा चाहिँ अन्तर्क्रिया या छलफल पनि गर्न सकियो होइन। यो 2083 साउन महिनामा भएका नेपाल दूरसञ्चार प्राधिकरणबाट भएका महत्त्वपूर्ण निर्णयहरूमा पहिलो चाहिँ दूरसञ्चार ऐन 2053 को दफा 25 तथा दूरसञ्चार नियमावली 2054 को नियम 12 बमोजिम 5 वर्षको लागि विभिन्न 5वटा इन्टरनेट इमेल सेवा प्रदायकहरूको अनुमति पत्र नवीकरण गर्ने निर्णय गरिएको छ। त्योमध्ये डिजी लिङ्क नेटवर्क प्रणाली शुक्ला गण्डकी 4 तनहुँलाई प्रदान गरिएको इन्टरनेट इमेल सेवाको अनुमति पत्र, जिसान नेटवर्क प्रणाली परोरा 4 रौतहटलाई प्रदान गरेको इन्टरनेट इमेल सेवा सञ्चालनको अनुमति पत्र, त्यस्तै गरेर श्री वाइफाई नेपाल प्रणाली ललितपुरलाई प्रदान गरेको इन्टरनेट इमेल सेवाको अनुमति पत्र, शिखर नेट प्रणाली धनगढी कैलालीलाई प्रदान गरेको इन्टरनेट इमेल सेवाको अनुमति पत्र, त्यस्तै गरी युनाइटेड नेटवर्क्स प्रणाली बर्दिवास 1 महोत्तरीलाई प्रदान गरेको अनुमति पत्र नवीकरण गर्ने निर्णय भएको छ। त्यस्तै गरेर अर्को चाहिँ एउटा निर्णय satellite earth station gateway slash teleport सेवाको सञ्चालन तथा नियमन गर्ने सम्बन्धमा, यो टेलिपोर्ट सेवाको नियमन सम्बन्धमा यससँग बाहिरको अभ्यास पनि हेरेर अध्ययन पनि गऱ्यौँ हामीले र त्योसँग एसोसिएटेड अनुमति पत्र नवीकरण दस्तुर तोकी त्यस्तो satellite earth station gateway teleport सेवा खुला गर्न नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सिफारिस गर्ने निर्णय भएको छ। त्यस्तै गरी दूरसञ्चार ऐन 2053 बमोजिम बर्तिस स्पेस प्रणाली दरबार मार्ग 1 काठमाडौँलाई नेटवर्क सेवा प्रदायकको अनुमति पत्र प्रदान गर्ने निर्णय भएको अवस्था हो। त्यस्तै गरेर एउटा इस्यु जुन दूरसञ्चार सेवा दस्तुर का सम्बन्धमा पहिलादेखि नै अलिकति इस्यु भइरहेको यसमा भयो हुनाले यसमा चाहिँ हामीले आर्थिक ऐन 2053 को दफा 7(4) मा टेलिफोन स्वामित्व शुल्कको प्रशासन तथा दफा 8(5) मा दूरसञ्चार सेवाको दस्तुरको प्रशासन र उक्त ऐनको दफा 8(6) मा दूरसञ्चार सेवा दस्तुर सम्बन्धी अन्य कार्यविधि नेपाल दूरसञ्चार प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ भन्ने व्यवस्था बमोजिम कार्यविधिसहित अन्तर्राष्ट्रिय अभ्यास पनि अध्ययन गर्ने, अहिले भएको विद्यमान अवस्था के छ त्यसको समग्र अध्ययन गरेर सिफारिससहित प्रतिवेदन पेश गर्नको लागि प्राधिकरणका सदस्य श्री क्षेत्र गोपाल प्रधानज्यूको संयोजकत्वमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधिसहित 5 सदस्यीय उपसमिति गठन गर्ने निर्णय भएको छ। त्यसै गरी खास गरेर अहिले यो 5G को कुरा अलिकति उठान भइरहेको अवस्थामा नेपालमा 5G को रोडम्याप के हुने भन्ने सम्बन्धमा हामीले अध्ययन गरेर प्राधिकरणबाट तयार पारिएको Mobile Broadband Enhancement Plan Nepal's Road to 5G लाई सम्बन्धित सरकारवालाको राय सुझाव प्राप्त गर्नको लागि 15 दिनको समय दिएर प्राधिकरणको वेबसाइटमा कन्सल्टेसनमा राखिएको छ। त्यसै गरी अर्को निर्णयमा चाहिँ रेडियो फ्रिक्वेन्सी वितरणको लागि बढाबढ गर्ने सम्बन्धमा दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति 2080 को दफा 10 को उपदफा 10.2 अनुसार प्रक्रिया अघि बढाउन र बिडिङ डकुमेन्ट तयार पार्नको लागि प्राधिकरणका सदस्य श्री अनन्तमान प्रकाश मल्लिकज्यूको संयोजकत्वमा 4 सदस्यीय उपसमिति गठन गर्ने निर्णय भएको छ। खास गरेर यो चाहिँ अहिले पछिल्लो ट्रेन्डमा अब हाम्रो फ्रिक्वेन्सी नीति चाहिँ टेक्नोलोजी न्युट्रालिटीको अवधारणामा छ। अब पहिले चाहिँ 5G को चाहिँ इमर्जिङ टेक्नोलोजी भएको नाताले गर्दा यो 5G पनि सञ्चालन गर्न सक्ने गरी त्यो बिडिङ डकुमेन्ट तयार पार्नको लागि हामीले उपसमिति गठन गरेको हो। अर्को चाहिँ निर्णयमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडलाई 800 मेगाहर्ज ब्यान्डमा अस्थायी रूपमा 2083 साल असार मसान्तसम्मको लागि थप 2 इन्टु 5 मेगाहर्ज फ्रिक्वेन्सी ब्यान्डविड्थ प्रदान गरिएकोमा समितिको निर्णयबाट, रेडियो फ्रिक्वेन्सी समितिको निर्णयबाट भएकोमा त्यो निर्णयलाई निरन्तरता दिने निर्णय बमोजिम नेपाल दूरसञ्चार कम्पनी लिमिटेडलाई 800 मेगाहर्ज फ्रिक्वेन्सीमा प्रदान गरिएको थप 2 इन्टु 5 मेगाहर्ज ब्यान्डविड्थलाई 2083 कार्तिक मसान्तसम्म निरन्तरता दिने निर्णय गरिएको छ। खास गरेर यसको मकसद भनेको चाहिँ त्यो बेलासम्म हामीले अक्सन मार्फत यो फ्रिक्वेन्सी चाहिँ वितरण गर्ने भन्ने मनसायले अहिले कार्तिक मसान्तसम्मको लागि निरन्तरता दिने निर्णय भएको अवस्था हो। अर्को चाहिँ खास गरेर प्रभावकारी रूपमा मोबाइल सेवा सञ्चालनको लागि सेवा प्रदायकहरूलाई निर्देशन दिने सम्बन्धमा दूरसञ्चार सेवा प्रदायकहरूले मोबाइल सेवाको गुणस्तर, रेडियो फ्रिक्वेन्सी स्पेक्ट्रमको प्रभावकारी उपयोग, अनुमति पत्रका शर्तहरूको पालना, नियामकीय अनुपालना तथा उपभोक्ता हित संरक्षणका लागि प्रभावकारी रूपमा कार्य गर्न दूरसञ्चार ऐन 2053 को दफा 15 बमोजिम विभिन्न 8 बुँदे निर्देशन जारी गरिएको छ र उक्त निर्देशनको 3-3 महिनामा सेवा प्रदायकहरूले भएका सेवा सुधारको प्रगतिसहित प्राधिकरणमा विवरण बुझाउनु पर्ने गरेर निर्देशन दिएको अवस्था हो। अर्को निर्णयमा जीएमपीसीएस सेवाको अनुमति पत्र नवीकरण गर्ने सम्बन्धमा आइफोर टेक्नोलोजी प्राली कमलादी काठमाडौँलाई जीएमपीसीएस सेवाको अनुमति पत्र दूरसञ्चार ऐन 2053 को दफा 25 तथा दूरसञ्चार नियमावली 2054 को नियम 12 बमोजिम 5 वर्षको लागि नवीकरण गर्ने निर्णय भएको छ। त्यसै गरी अब यो एकीकृत दूरसञ्चार नीति तयार पार्ने सम्बन्धमा एकीकृत दूरसञ्चार नीतिको मस्यौदा प्राधिकरणले अध्ययन गरेर तयार पारेको जुन एउटा मस्यौदा छ त्यसलाई सरकारवाला स्टेक होल्डरको राय सुझाव र फिडब्याकको लागि 15 दिनको समय दिएर प्राधिकरणको वेबसाइटमा कन्सल्टेसनमा राखिएको अवस्था छ। यो निर्णय भएर तपाईँले यो प्राधिकरणको वेबसाइटमा पनि अपलोड भइसकेको छ। आजै मात्र यो सूचना दूरसञ्चार नीति 2083 को मस्यौदा तपाईँले वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है, यो हेर्न सक्नुहुन्छ। त्यसै गरी महसुल दर स्वीकृत गर्ने सम्बन्धमा विभिन्न सेवा प्रदायकहरूको महसुल दर स्वीकृति गरिएको छ। एनसेल एक्जेटा लिमिटेडको टोल फ्री नम्बर र सिप अफरको महसुल दरका सम्बन्धमा दूरसञ्चार ऐन 2053 को दफा 42 बमोजिम महसुल दर स्वीकृति गरिएको छ। त्यस्तै गरेर एनसेल एक्जेटा लिमिटेडको अन्तर्राष्ट्रिय आउटगोइङ कलमा 198वटा मुलुकहरूको लागि पल्स दर स्वीकृत गरिएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको लागि सर्ट कोड 31124 को महसुल दर स्वीकृत गरिएको छ। वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडको फिक्स वायर्ड ब्रडब्यान्ड सेवाको महसुल दर दूरसञ्चार ऐन 2053 को दफा 42 बमोजिम स्वीकृत गरिएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडलाई जिङ्गल सेवा अर्थात् सूचनामूलक सन्देश CRBT सेवाको महसुल दर दूरसञ्चार ऐन 2053 को दफा 42 बमोजिम स्वीकृत गरिएको छ। भायानेट कम्युनिकेसन प्रणालीले पेश गरेको महसुल दर दूरसञ्चार ऐन 2053 को दफा 42 बमोजिम स्वीकृत गरिएको छ। सुबिसु केबल नेट लिमिटेडले पेश गरेको महसुल दर दूरसञ्चार ऐन 2053 को दफा 42 बमोजिम स्वीकृत गरिएको छ। अब अर्को एउटा छ गैरकानुनी वेबसाइट तथा एपहरू सम्बन्धमा। नेपालको कानुनले अनलाइन प्रविधि मार्फत सञ्चालन हुने जुवा, बेटिङ, ग्याम्बलिङ एपहरू त्यस्तै क्रिप्टोकरेन्सी, बिटकोइन, हाइपर नेटवर्किङ, बाल यौनजन्य सामग्री, अश्लील सामग्रीहरू लगायतको प्रकाशन पहुँचमा रोक लगाएको हुँदा त्यस्ता गैरकानुनी वेबसाइट तथा एपहरू नेपालभित्र सञ्चालन हुन नसक्ने तथा त्यस्ता पहुँच पुग्न नसक्ने गरी व्यवस्था गर्न दूरसञ्चार सेवा प्रदायक संस्थाहरूलाई, मोबाइल सेवा प्रदायक तथा इन्टरनेट सेवा प्रदायक लगायतका कम्पनीहरूलाई सार्वजनिक सूचना मार्फत निर्देशन जारी गरिएको छ। गैरकानुनी वेबसाइट तथा एपहरू नेपालभित्र सञ्चालन हुन नसक्ने तथा पहुँच पुग्न नसक्ने गरी व्यवस्था गर्ने सम्बन्धमा प्राधिकरणबाट निरन्तर अनुगमन कार्य भइरहेको र निर्देशनको पालना नगर्ने दूरसञ्चार सेवा प्रदायकलाई दूरसञ्चार ऐन 2053 को बमोजिम कारवाही हुने बेहोरा समेत सूचित गरिएको छ। मोबाइल सेवा प्रदायक कम्पनी एनसेल एक्जेटा लिमिटेडको ग्राहकहरूको मेन ब्यालेन्सबाट स्वचालित रूपमा रकम काटिएको भन्ने सम्बन्धमा मोबाइल सेवा प्रदायक कम्पनी एनसेल एक्जेटा लिमिटेडका ग्राहकहरूले डाटा नचलाउँदा वा डाटा अफ गरेर डाटा इनएक्टिभेटेड गरेर राखेको अवस्थामा समेत ग्राहकहरूको मेन ब्यालेन्सबाट pay as you go data charge शीर्षकमा स्वचालित रूपमा रकमहरू काटिएको गुनासोको सम्बन्धमा प्राधिकरणबाट स्थलगत रूपमा अनुगमन निरीक्षण समेत गरी न्याय बमोजिम गर्नलाई निर्देशन दिने निर्णय भएको छ। ग्राहकहरूले डाटा नचलाउँदा वा डाटा अफ गरेर राखेको अवस्थामा समेत निजहरूको ग्राहकको मेन ब्यालेन्सबाट स्वचालित रूपमा रकमहरू कटौती हुने समस्या पूर्ण रूपमा तत्काल समाधान गरी स्वचालित रूपमा रकम काटिन नहुने व्यवस्था गरी प्राधिकरणलाई तत्काल जानकारी गराउन निर्देशन दिएको छ। उक्त समस्या आउन सुरु भएदेखि नै प्रभावित भएका सबै ग्राहकहरू तत्काल पहिचान गरी दूरसञ्चार ऐन 2053 को दफा 147(1) अनुसार क्षतिपूर्तिको रूपमा काटिएको रकम ग्राहकलाई फिर्ता गर्न लगाउने र हाल त्यस्ता ग्राहक फेला नपरेमा त्यस्तो रकम राज्य कोषमा दाखिला गर्न लगाउने निर्णय भएको छ। एनसेलले लामो समयदेखि ग्राहकको ब्यालेन्स रकम अनधिकृत रूपमा कटौती हुन दिएको तथा गुनासो समयमै समाधान गर्न चासो नदिएको देखिएकोले दूरसञ्चार ऐन 2053 को दफा 47(1) बमोजिम किन कारवाही नगर्ने भन्ने स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। त्यस्तै गरी एनसेलले पे एज you go चार्जिङको logic, algorithm लगायत सम्पूर्ण बिलिङ चार्जिङ प्रणालीहरूको स्वतन्त्र independent metering and billing charging assurance audit गरी प्राधिकरणमा चाहिँ प्रतिवेदन पेश गर्न निर्देशन दिएको अवस्था छ। अर्को एउटा विषय छ तार व्यवस्थापनसँग सम्बन्धित विषयमा। खास गरेर सहरी क्षेत्रमा टेलिफोन, इन्टरनेट लगायतका दूरसञ्चारका सेवाका तारहरू सडक छेउमा पोलहरूमा गुजुल्टो परेको, चुँडिएको वा लत्रिएको अवस्थामा रहेको र त्यसले सहरी सौन्दर्यमा ह्रास आउनुको साथै सार्वजनिक सुरक्षा र आवागमनमा समेत जोखिम उत्पन्न भएको सन्दर्भमा हामीले विभिन्न सरकारवाला निकायहरू, त्यसमा हाम्रा दूरसञ्चार सेवा प्रदायक, इन्टरनेट इमेल सेवा प्रदायकहरू, मोबाइल सेवा प्रदायकहरू, त्यसै गरेर महानगरपालिका, ट्राफिक पुलिस लगायत नेपाल विद्युत प्राधिकरण लगायतका सरकारवालासँग समन्वय गरेर एउटा उपसमिति नै गठन गरेर विभिन्न 6वटा रुटहरू पहिचान गऱ्यौँ र त्यो 6वटा रुटहरूमा चाहिँ तार व्यवस्थापन कार्य पनि भएको अवस्था छ।